हेलो नमस्कार सेवा, तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म नि सन्चै छु। फेरि पनि न्यू डे न्यू ब्लग लिएर आइसकेको छु। अनि तपाईँहरू मेरो च्यानलमा नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला, भिडियोलाई फुल वाच गरिदिनु होला, स्किप नगरी मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ सपोर्ट पनि दिनुहोला। अनि मैले चाहिँ भिडियो पोस्ट नगरेको नबनाएको धेरै भयो है साथीहरू, कति 9, 10, 12 दिन भयो होला, किनकि मेरो 11को फाइनल एक्जाम चलिरहेको थियो, त्यही भएर मैले भिडियो नै बनाउनु पाएको थिइनँ, भिडियो नै अपलोड गर्नु सकेको छुइनँ। फाइनली आज चाहिँ मेरो एक्जाम पनि सकिसकेको छ होइन। अनि हाम्रो चाहिँ 9वटा सब्जेक्ट हुन्छ, त्यही भएर धेरै टाइम लाग्छ, अरूहरूको चाहिँ 6वटा हुन्छ, त्यही भएर सकिसक्यो बल्ल बल्ल हाम्रो चाहिँ आज सकिएको छ। अनि त्यस्तै गरी म चाहिँ अहिले दिउँसोको समयमा बारी आइरहेको छु। बारीमा चाहिँ के गर्नु आएको भनेपछि अब त्यही हो, चारोहरू खोज्नु आएको। अनि एकदम धेरै मेरो चाहिँ टाउको आज चाहिँ दुखिरहेको छ क्या, खासै सन्चो त छैन, त्यही नै। अनि बारी आएको छु चारो खोज्नुको लागि, हेर्दै गर्नु होला साथीहरू। धेरै पछि मैले आज भिडियो नि बनाइरहेको छु, हेर्दै गर्नु होला। चारो भनेको चाहिँ अब मकैबारीमा झारहरू छ नि त, त्यही निकाल्नु पर्ने हुन्छ। अनि झारहरू चाहिँ यस्तो छ, मकैबारीभरि पलाइरहेछ नि त, त्यही भएर यही झारलाई उखाल्दै निकाल्नु पर्ने अवस्थामा हुन्छ चारो चाहिँ। घाम चाहिँ सानो छैन, बल्ल बल्ल मात्रै घाम रह्यो, घाम गयो भनेर अझै अबेला अबेला आएको। हाम्रो चाहिँ एकदम पनि बिहानको 7 बजेदेखि भएको थियो नि त, त्यही भएर अनि स्कुलबाट आउँदा पनि घामले दह्रो पोल्थ्यो। अनि अहिले चाहिँ घाम अलिअलि मात्रै छ। यत्र छ नि त पाठा चाहिँ, अनि हरियो लगाइदिनु आएको। हरियो चाहिँ फेरि खतरा खान्छ है मेरो पाठाले। चारो पकाउँदैछु, अब चाहिँ खाजा पकाउनु पर्यो साथीहरू। अनि खाजा खाएर केही केही कामहरू गर्नुपर्ने छ साथीहरू। म चाहिँ यहाँ खाजा पकाउनु लागेको नि त, पास्ता। मेरो खाजा नि रेडी भइसक्यो साथीहरू। अब चाहिँ खाना बाँकी छ, कडै चाउचाउ अनि पास्ता पकाएको नि त। हाम्रो चाहिँ खाजा साथीहरू खानु लागेको, म चाहिँ कडाइमा खाइदिनु पर्यो।
ल त्यो खाएको त।
यता चाहिँ चिसो छ हाम्रो, यता चाहिँ फेरि हाम्रो छोरीको मम्मी।
अँ,
साथीहरू हामी चाहिँ खाजा खान थाल्यो है। कृपया तपाईँहरू पनि खानु आउनु होला। कस्तो छ चिकन? एकदम खतरा खतरा हो। म चाहिँ कडाइमा हानिदिएको नि त। हामी त खाजा खान थाल्यो।
पुगेन।
हजुर।
तिमी यसमा खाने।
खतरा निकाल्ने नि त छालाहरू त। खतरा निकाल्ने घट्दा गर्दा र पनि कहाँ सकेको छैन नि, अझै भिजाएर घोटाउनु फेरि आउँछ। छाला मोटाउँदो रहेछ कि अनुहार नचलाएपछि त मोटाउँदो।
मेरो दिनहरू चाहिँ आज नि यसरी नै बित्यो साथीहरू होइन। अनि त्यसै गरी तपाईँहरू मेरो च्यानलमा नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला, भिडियोलाई फुल वाच गरिदिनु होला, मेरो भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरेर साथ सपोर्ट पनि दिनु होला साथीहरू। अनि मेरो भिडियोलाई चाहिँ यति भन्दै यहीँ इन्ड गर्न चाहन्छु। अर्को भिडियोमा भेट्ने बाचा गर्दै छुट्टिन्छु। बाई बाई साथीहरू।